ओके, ल सबैजना जोइन भइसक्नु भयो होला, आशा छ सबैजना जोइन गर्नु होला। ओके, यहाँ देखाएको कन्टेन्ट्सहरू एकदम ठिक तरिकाले देखिरहेको छ नि तपाईँहरूलाई, होइन? कन्टेन्ट्सहरू एकदम ठिक तरिकाले देखिरहेछ? कन्टेन्ट डिस्प्ले भइरहेछ तपाईँहरूलाई? आवाज सुनिरहेछ? आवाज सुनिरहेछ? ल, त्यसो भए सुरु गरौँ है त। सबैजनालाई welcome छ। हामी चाहिँ यहाँनिर सिम्याटको क्लास स्टार्ट गरिरहेछौँ र सिम्याटको फर्स्ट क्लासमा हामीले आज म चाहिँ तपाईँहरूको क्वान्टिटेटिभ एबिलिटीको ट्युटर है, म तपाईँहरूलाई क्वान्टिटेटिभ एबिलिटी पढाउँछु, साथसाथै मैले चाहिँ तपाईँहरूलाई यता लजिकल एबिलिटी पनि पढाउँछु। तपाईँहरूको सिम्याटमा कतिवटा पोर्सन हुन्छ? तपाईँहरूको सिम्याटमा चारवटा पोर्सन हुन जान्छ हो, क्वान्टिटेटिभ एबिलिटी, लजिकल एबिलिटी, साथसाथै भर्बल एबिलिटी र जेनरल अवेरनेस। र प्रत्येकले तपाईँहरूको के गर्छ त इक्वल मार्क्स क्यारी गर्छ। त्यसैले यस्तो होइन कि म क्वान्टिटेटिभ एबिलिटी धेरै पढ्छु, म लजिकल थोरै पढ्छु भन्ने होइन, किनभने सबै कुराले इक्वल्ली तपाईँहरूको चाहिँ मार्क्स क्यारी गरिरहेको हुन्छ, सबैले इक्वल्ली डिटरमाइन गरिरहेको हुन्छ सबै कुराहरू हो। त्यही भएर सबैले इक्वल्ली तपाईँहरूले ट्रिट गर्न जरुरी छ। तथापि यो हुँदा हुँदै पनि के हुन्छ भन्दाखेरि जेनरल अवेरनेसमा धेरै कुराहरू फ्याक्चुअल कुराहरू हुन्छ, याद गर्नुपर्ने कुराहरू हुन्छ। सरले तपाईँहरूलाई ट्रिक्सहरू पनि सिकाउनुहुन्छ कसरी याद गर्ने भन्ने कुराहरू। इङ्ग्लिसको कुराहरूमा पनि धेरथोर तपाईँहरूले आफ्नो एउटा नियम, पढ्ने नियम बनाइसक्नु भएको हुन्छ र यसलाई कसरी बुझ्ने नियम बनाइसक्नु भएको हुन्छ, होइन? तर यो म्याथमेटिक्स भन्ने कस्तो विषय रहेछ भन्दाखेरि यसले कहिले पनि छोडेन, जहिले पनि कुनै न कुनै ठाउँमा आएर ट्रबल दिइहाल्ने। र यो क्वान्टिटेटिभ एबिलिटी भनेको के हो त? म्याथमेटिक्सको एउटा रिलेटेड पोर्सन हो। म्याथमेटिक्ससँगै के छ त? रिलेसन छ यसको। र म्याथमेटिक्स जबसम्म हामीले राम्ररी बुझ्दैनौँ, क्वान्टिटेटिभ एबिलिटी हामीले गर्न सक्दैनौँ। यदि हामीले त चारवटा पोर्सनहरू कम्पेरिजन गर्ने हो भने है, सिम्याटको जुन चारवटा पोर्सनहरू छ त्यसलाई हामी कम्पेरिजन गर्छौँ भने हामीलाई जेनरली 90% अफ the पपुलेसनले के भन्छ भने सर मलाई चाहिँ क्वान्ट गाह्रो लाग्छ, क्वान्ट भने चाहिँ क्वान्टिटेटिभ एबिलिटी गाह्रो लाग्छ, त्यसपछि लजिकल एबिलिटी, त्यसपछि इङ्ग्लिस, अनि जेनरल अवेरनेस त रट्ने कुरा हो भनेर भनिरहेको हुन्छ जेनरल स्टुडेन्टले है। त्यसैले म चाहिँ तपाईँहरूलाई टपिक वाइज, सिलेबस वाइज हामीले क्वान्टिटेटिभ एबिलिटी कसरी पढ्ने, मैले देखे अनुसार चाहिँ जेनरली विभिन्न ठाउँमा पढाइ भइराख्दाखेरि एकदम बेस्ट पढाइ हुन्छ, तर मैले के देखाएको छु भने विद्यार्थी अलमल्ल पर्छ, टपिक 1 पछि टपिक 2मा जाँदाखेरि अलमल्ल परिदिन्छ, सरले के पढाइराख्नु भएको छ, कुरै बुझिरहेको छैन, के हो के हो जस्तो हुन्छ। अब यो मैले किन भेटेँ त भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ सिरियल वाइज टपिक भएन के। सिरियल वाइज टपिक पढ्नुपर्ने ठाउँमा सुरुमा अब रियल नम्बर सिस्टम पढ्यो भने सेकेन्ड पटक प्रोभाबिलिटी पढिदिने, थर्डमा अब पर्म्युटेसन कम्बिनेसन पढिदिने, होइन? हो यसरी पढिसकेपछि त विद्यार्थी कन्फ्युज भइ नै हाल्छ। अब यो पालि मैले के गरेको छु भन्दाखेरि सिलेबस यसरी डिजाइन गरेको छु कि सबै टपिकहरू इन्टर रिलेटेड हुँदै जान्छ, माथिबाट तलसम्म, फेदबाट टुप्पोसम्म, टपबाट बटमसम्म आउँदा के हुन्छ, सिलेबस तपाईँहरूको के हुन जान्छ त एउटा सर्टेन प्याटर्नमा गएको छ, सर्टेन वेमा मिलेको छ। हामीले यहाँनिर सिम्याटको अध्ययन गर्दाखेरि धेरै कुरा अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईँहरूलाई म यसो सर देखाइन्छु एकपटक। मैले तपाईँहरूको लागि सिम्याटमा भनेर क्वान्टिटेटिभ एबिलिटीको मात्रै 33वटा इम्पोर्टेन्ट टपिक्सहरू राखेको छ। सर यत्रो टपिक हामीले पढ्न जरुरी छ त? छ, किनभने जति जति कम्पिटिसन हाई हुँदै जान्छ त्यति त्यति तपाईँहरूलाई सोध्ने क्वेसन्सहरूको जुन एउटा लेभल हुन्छ नि, त्यो लेभल पनि के हुँदै जान्छ त हाई हुँदै जान्छ है त। यो कुरा चाहिँ हामीले बुझ्न के छ त जरुरी छ। जति जति लेभल हाई हुँदै जान्छ अथवा जति जति विद्यार्थीहरू अब प्रत्येक वर्ष सिम्याटमा के हुन्छ, विद्यार्थीको नम्बर बढ्दैछ, सिम्याटको टेस्ट दिने विद्यार्थीको नम्बर बढिरहेको छ भनेपछि त हामीले त्यही अनुसार तयारी गर्नु पर्यो कि परेन? हामीले त्यो अनुसार तयारी गरेनौँ भने त हामी पछि पर्छौँ, हाम्रो स्कलरसिप जान्छ।
कोही विद्यार्थी एक मार्क्सले कोही विद्यार्थीले तपाईँलाई उछिनिदियो, तपाईँ शङ्करदेवमा बिबिए पढ्न चाहनुहुन्छ, एक मार्क्सले कसैले उछिनिदियो भने के गर्ने? हामीलाई त तनाव हुन्छ। शङ्करदेवको सोच राखेको, यत्रो मेहनत गरेको मिलेन, के भयो भयो हो। तपाईँको मेहनत ठिक तरिकाले पनि जाओस्। मान्छेले भन्छ नि, एउटा भनाइ म धेरै सुन्छु अहिले इन्टरनेटमा नि एकदम फेमस रहेछ कि हार्डवर्क गर्ने होइन, कस्तो वर्क गर्ने अरे त, हार्डवर्क गर्नु हुँदैन, स्मार्ट वर्क गर्नुपर्छ भनेर भनिरहेको हुन्छ है त। स्मार्ट वर्क, तर त्यो नितान्त गलत कुरा हो। स्मार्ट वर्क गर्ने हो, तर स्मार्ट वर्क सहित हार्ड वर्क पनि गर्ने हो। त्यसले के गर्छ, हाम्रो जुन एउटा बाटोमा हामी हिँडिरहेका छौँ त्यो बाटोमा हिँड्दाखेरि हाम्रो सक्सेसको रेट भनेको त्यसले हजारौँ गुणा बढाइदिन्छ क्या। स्मार्ट वर्क तपाईँहरूले दिनको 2 घन्टा गर्नुहुन्छ भने सोच्नुहोस्, त्यही स्मार्ट वर्क तपाईँ दिनको 10 घन्टा गर्नुहुन्छ भने कस्तो हुन्छ होला, तपाईँको लेभल कस्तो हुन्छ होला, त्यो कुरा हामीले बुझ्न जरुरी छ है त। Smart work plus hard work हामी गर्छौँ। आज थोरै सिलेबस सम्बन्धी केही इम्पोर्टेन्ट कुराहरू डिस्कसन गर्दै जाउँ। तपाईँहरूले क्वेसन्सहरू सोध्न सक्नुहुन्छ, ठ्याक्कै त्यहीँनिर च्याटमा क्वेसन सोध्नु होला, अथवा केही कुराहरू भए म तपाईँहरूलाई ह्यान्ड रेज गर्ने, तपाईँहरूसँग ह्यान्ड रेज गर्ने अप्सन छ। म तपाईँहरूको यहाँनिर हेरिरहेको छु, कसैले ह्यान्ड रेज गर्नुहुन्छ भने ओके, म त्यो कुराहरू पनि हेरिरहेको छु। ह्यान्ड रेज गरेर सर मलाई यो क्वेसन छ भनेर सोध्न सक्नुहुन्छ, म माइक अन गर्न पनि दिन्छु है त। अब फर्स्ट एन्ड फरमोस्ट हामीले पढ्ने भनेको के छ त, यहाँनिर नम्बर सिस्टमको बारेमा हामी अध्ययन गर्छौँ। यहाँनिर मैले टपिकमा रियल नम्बर सिस्टम लेखेको छ, तर हामी नम्बर सिस्टमको बारेमा अध्ययन गर्छौँ फर्स्ट एन्ड फरमोस्ट। किन नम्बर सिस्टम सर भन्दाखेरि नम्बर सिस्टम भनेको त म्याथको मुटु हो। सबैभन्दा सुरुमा म्याथमा हामीले के पढ्छौँ त, नम्बरको बारेमा, अङ्कको बारेमा पढ्थ्यौँ कि पढ्दैन थियौँ? हामीले नर्सरीमा चिच्याएको याद छ नि, 1 ON W 2 THRE 3 भन्दै चिच्याएको याद छ कि छैन? 4 1 जा 4, 4 2 जा 8 भनेको याद छ कि छैन? हो, यो भनेको हाम्रो सिम्याटको नर्सरी एलकेजी हो। तर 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 हामीले यहाँनिर नर्सरी एलकेजी मात्रै नै धेरै कुरा अध्ययन गर्नुपर्ने हुन्छ। नम्बर सिस्टमको बारेमा एकदम डेप्थमा अध्ययन गर्नुपर्ने हुन्छ। नेचुरल नम्बर भनेको के हो, होल नम्बर भनेको, इन्टेजर भनेको के हो, पोजिटिभ इन्टेजर नेगेटिभ इन्टेजर भनेको के हो, रासनल भनेको के हो, इरासनल भनेको के हो, ट्रान्सेन्डेन्टल नम्बर भनेको के हो, कस्तो नम्बरलाई ट्रान्सेन्डेन्टल भनिन्छ, पाइ के हो, ई के हो, यस्तो कुराहरू, लगले के दिन्छ, यो कुराहरू अध्ययन गर्छौँ। र थोरै मात्रामा सिम्याटको सिलेबसमा थोरै मात्रामा कम्प्लेक्स नम्बरको बारेमा पनि छ र त्यसलाई पनि चुस्स हामी छुन्छौँ। कम्प्लेक्स नम्बर भनेको के हो, कम्प्लेक्स नम्बरको मोड्युलस कसरी निकाल्ने हैन, यस्तो यस्तो कुराहरू हामी चाहिँ डिस्कसन गर्छौँ र यसको क्वेसन्सहरू पनि गर्छौँ। लगभग 30 देखि 35 वटा जुन अहिलेसम्म सोध्न सक्ने, अब आउन सक्ने क्वेसनहरू कस्तो फर्मेटमा आउँछ, फर्मेट डिस्कसन गर्दै हामी चाहिँ अध्ययन गर्छौँ। अर्को छ हाम्रो सेट थ्योरी। अब हेर्नुहोस् त कस्तो मजाले मिलेको छ। नेक्स्टमा हाम्रो सेट थियोरी आउँछ। अब तपाईँहरूलाई थाहा छ सेट थियोरीमा हामीले के के कुराहरू पढ्छौँ, जस्तै युनियन, इन्टरसेक्सन है, युनियन, इन्टरसेक्सन हैन, डिफरेन्स, कम्प्लिमेन्ट यावत कुराहरू अध्ययन गर्दै जान्छौँ। यो सबै कुराहरू हामी सेटमा अध्ययन गर्दै जान्छौँ। युनियन, इन्टरसेक्सन, कम्प्लिमेन्ट हैन, यस्तो कुराहरू हामी सेटमा अध्ययन गर्छौँ र अरू धेरै कुराहरू पनि छ। र यसमा ट्रिकी पार्ट एकदम धेरै छ। जब कार्डिनालिटीको कन्सेप्ट आउँछ नि, एटमोस्ट भनेर राखिदिन्छ, एटलिस्ट भनेर राखिदिन्छ, त्यहाँनिर यस्तो कन्सेप्चुअल कुराहरू आउँछ जसको कारणले के भइदिन सक्छ, अरे यो त अलिकति कन्फ्युजिङ छ, मैले कसरी गर्ने भन्ने भइदिन्छ क्या। हो, यस्तो कन्फ्युजिङ पाटोमा पनि हामी आउँछौँ र सेटलाई पनि एकदम राम्रोसँगले हामीले अध्ययन गर्छौँ। अर्को आउँछ हाम्रो रिलेसन एन्ड फङ्सन। हेर्नु त ल, ट्याक्कै मिलेको छ। रिलेसन र फङ्सनको बारेमा चाहिँ हामीले के गर्छौँ त, अध्ययन गर्छौँ। के हुन्छ त रिलेसन फङ्सन भनेको? जब हामीले सेटको बारेमा बुझ्छौँ, जब दुईवटा सेटहरू बिच हामी सम्बन्ध देखाउँछौँ, त्यसलाई हामी के भन्छौँ, सिम्पल भाषामा रिलेसन भनेर भन्छौँ। सेटहरू बिचको सम्बन्ध देखाउनु नै रिलेसन हो। र यो रिलेसनबाट जुन बन्ने कुरा छ, रिलेसनबाट हामीले मानौ कुनै यस्तो रिलेसन बनायौँ जसमा चाहिँ के छ त, दुईवटा सेटहरू छ। त्यो दुईवटा सेट बिच यस्तो रिलेसन बनायौँ कि ए को सेटबाट बी को सेटसम्म जाँदा ए को युनिक इलिमेन्ट चाहिँ बी को युनिक इलिमेन्टसँग मात्रै जोडिन्छ भने त्यसलाई चाहिँ हामी फङ्सन भन्छौँ। हामी यसलाई चिठी घरको कन्सेप्टबाट अझै राम्ररी बुझ्छौँ र सजिलो हुन्छ, त्यहाँबाट बुझ्न सकिन्छ। अथवा छोरा आमाको कन्सेप्टहरू, यस्तो कन्सेप्टहरूबाट हामी यसलाई पढ्छौँ। अब रिलेसन फङ्सन पढिसकेपछि इक्वेसनमा हामी जान सक्छौँ।
फङ्सन्सबाट हामीले इक्वेसन्सहरू क्रिएट गर्न सकिन्छ। लिनियर इक्वेसन्स भनेको स्ट्रेट लाइनको इक्वेसन्सहरू है त। लिनियर इक्वेसन्स भनेको के हो त? स्ट्रेट लाइनको इक्वेसन्सहरूलाई हामी लिनियर इक्वेसन्स भनेर भनिन्छ। यसमा हामी स्ट्रेट लाइनको इक्वेसन, स्लोप कसरी निकाल्ने, स्लोप जिरो भयो भने के हुन्छ, स्लोप इन्फाइनाइट भयो भने के हुन्छ, त्यसको भ्यालुजहरू कसरी झिक्ने, यो सबै कुराहरू हामी चाहिँ लिनियर इक्वेसन्सहरूमा पढ्छौँ। अर्को छ हाम्रो फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज। अब तपाईँहरूले भन्नुहुन्छ थैट सर यो त 9 क्लासमै पढेको कुरा, 8 क्लासमा पढेको, 7 क्लासमा, यहाँ पनि पढ्नुपर्छ। पर्छ। किन? यसको तपाईँहरूले कन्सेप्चुअल कुराहरू र ट्रिकी क्वेसन्सहरू, यहाँबाट यति धेरै ट्रिकी क्वेसन्स आउँछ नि, कुरै नगरौँ, कुरै नगरौँ। हामीले यो लोकसेवाको पढाउँदाखेरि, अहिले म लोकसेवामा यही पर्सेन्टेज पढाइरहेको छु, यो मलाई फ्र्याक्सन, डेसिमल र पर्सेन्टेज पढाउन 5 दिन लाग्यो, 5 दिन है त। अरू कुरा बरु 2 दिनमा सकिएला, तर यो सबै कुरा पढाउन 5 दिन लाग्यो। किनभने यसमा यति धेरै भेराइटी अफ क्वेसन छ नि, यति धेरै भेराइटी छ, कुरै छोड्ने, सबै भेराइटी पढाएर पनि सकिँदैन, त्यति धेरै भेराइटी छ है। तर पनि हामीले चाहिँ जुन सिम्याटमा सोधिने खालका भेराइटीहरू हुन्छन् त्यसलाई केलाएर, त्यसलाई मिलाएर हामी यसको अध्ययन गर्छौँ। र यो फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज भनेको अब आउने जति पनि टपिकहरू छन् नि त्यसको एउटा बेस च्याप्टर पनि हो है त। जति पनि तपाईँले एभरेज पढे पनि, प्रफिट लस पढे पनि, यो सबै कुरा पढ्दाखेरि तपाईँहरूले फ्र्याक्सन, डेसिमल र पर्सेन्टेजसँग काम गर्नै पर्ने हुन्छ। र यसको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ जब राम्रो हुन्छ हामीले सजिलैसँग बुझ्न सक्छौँ। अर्को छ इन्डिसेस। इन्डिसेस भनिसकेपछि जेनरली हामीले यहाँनिर पढ्ने भनेको के हो त? ल अफ इन्डिसेसको हामी के गर्छौँ? अध्ययन गर्छौँ, पढ्छौँ। ल अफ इन्डिसेसलाई हामी पढ्छौँ है त। जस्तै law of indices AM by AN भनेको ए को पावर एम माइनस एन, ए को पावर एम भित्र ब्राकेटमा एन हुँदाखेरि एएमएन, यस्तो खालको जुन नियमहरू छ नि, यो कुराहरू हामी ल अफ इन्डिसेसमा पढ्छौँ। एकदम सिम्पल च्याप्टर छ। त्यसपछि आउँछ sequence and series. Sequence and सिरिजमा हामी अरिथमेटिक सिरिज र सिक्वेन्स र जियोमेट्रिक सिरिज र सिक्वेन्स, यिनीहरूको मिन कसरी निकाल्ने भन्ने कुराहरू जेनरली अध्ययन गर्छौँ। र सिरिजमा म तपाईँलाई ट्रिक्सहरू सिकाउँछु, कसरी चाहिँ बिना फर्मुला पनि हामीले यसो एन्सर निकाल्न सकिन्छ। अलिकति चोर बाटोबाट जाने हुन्छ नि, हो त चोर बाटो तरिकाहरू पनि म सिकाउँछु तपाईँहरूलाई कसरी चिन्ने। यहाँनिर म तपाईँहरूलाई लोकसेवाको एकदम बृहत कन्सेप्ट पनि दिन्छु। तपाईँले यहाँ जुन टपिकहरू पढिराख्नु भएको छ नि, अहिले हामीसँग यो सिम्याटको टपिक्सहरू तपाईँले पढ्नु नि लोकसेवामा यति सजिलो हुन्छ नि, ग्यारेन्टी म भनिदिन्छु तपाईँहरूले एक झट्कामा प्रथम पत्रमा नाम निकाल्न सक्नुहुन्छ। यो टपिक्सहरू राम्रोसँग अध्ययन गरेर नोट बनाउनु भयो भने तपाईँको अब 4 वर्षपछि तपाईँहरूले लोकसेवाको परीक्षा दिनुभयो मानौँ, अथवा यसपछि नै दिनुभयो मानौँ, तपाईँहरूलाई त 4 वर्ष पनि यो नोटले काम दिन्छ, अहिले पनि काम दिन्छ होइन। किनभने कन्सेप्ट कहिले चेन्ज हुँदैन के, माथिको स्ट्रक्चर चेन्ज होला। मानौ तपाईँले देख्नु भएको छ नि, पहिले पहिले घरहरूमा के हुन्थ्यो, टिनले छाएको हुन्थ्यो, खरले छाएको हुन्थ्यो। अहिलेको घरहरू ठुल्ठुला बिल्डिङहरू छन्, अहिले सिमेन्ट कन्क्रिटले बन्छ, तर जमिन भनेको त्यही छ कि छैन? पहिलेको खर भले बनाएको घर पनि त्यही जमिन त्यही माटोमाथि बन्थ्यो। अहिले त्यो ठुल्ठुलो बिल्डिङहरू, गगनचुम्बी एमिरेट्सहरू छ नि, बुर्ज खलिफाहरू, यिनीहरू पनि त जमिनमै बनेको छ कि छैन? हो, हामीले त्यस्तै अध्ययन गर्नुपर्ने हुन्छ। हामीले के बुझ्नुपर्छ, हामीले हाम्रो फाउन्डेसन बलियो बनायौँ भने त्यहाँनिर एक तले मात्रै होइन, दुई तला मात्रै होइन, हामीले सयौँ तला खडा गर्न सक्छौँ। त्यसरी अध्ययन गर्नुपर्छ, त्यसरी नोट्स बनाउनुपर्छ। Sequence and series. अर्को हुन्छ लोगारिथमिक र एक्सपोनेन्सियल फङ्सन। लोगारिथमिकमा तपाईँहरूले जेनरली लगसँग काम गर्नुहुन्छ अथवा एलएनसँग काम गर्नुहुन्छ। जेनरली हामीले क्यालकुलेटर चलाउन पाइँदैन, क्यालकुलेटर चलाउन पाइँदैन, तथापि हामीले यो कन्सेप्टहरूलाई विदाउट क्यालकुलेटर कसरी हिसाब गर्ने, मेन्टिसाको बारेमा, अर्डिनेटको बारेमा होइन, लग कसरी निकाल्न सकिन्छ, दिएको भ्यालुको लग कसरी निकाल्ने, यो सबै कुराहरू हामी अध्ययन गर्छौँ। साथसाथै यो एक्सपोनेन्सियल भनेको चाहिँ यो ई भन्ने नम्बरसँग रिलेटेड छ, अथवा कुनै पनि फङ्सनलाई तपाईँले कुनै फङ्सनको पावरमा रेज गर्नुभयो भने त्यसलाई एक्सपोनेन्सियल फङ्सन भनिन्छ। जेनरली यो ईसँग रिलेटेड भएर आउन सक्छ अथवा यस्तो फर्मेट पनि आउन सक्छ। यसको बारे पनि हामी अध्ययन गर्छौँ। अर्को छ रेसियो प्रपोर्सन पार्टनरसिप, नेपालीमा अनुपात समानुपात भनेर आउँछ र पार्टनरसिपको कुराहरू। यदि तपाईँहरूले क्लास टुवेल्भमा इलेभेनमा बिजनेस म्याथमेटिक्सको अध्ययन गर्नुभएको छ भने होइन, त्यहाँनिर तपाईँले पार्टनरसिपको फर्मुलाहरू, कन्सेप्टहरू युज गर्नुपर्ने हुन्छ। र रेसियो प्रपोर्सन पनि एकदमै इम्पोर्टेन्ट टपिक छ।
अब तपाईँहरूलाई त यहाँनिर duplicate ratio, sub duplicate ratio, triplicate ratio, sub triplicate ratio यस्तो कुराहरू पनि सोध्न सक्छ। र रेसियो प्रपोर्सनको कन्सेप्ट बलियो भयो भने नि रिजनिङ त यति बवाल हुन्छ नि। रेसियो प्रपोर्सनको त यस्तो दामी दामी क्वेसन छ नि, तपाईँहरूलाई खतरा मजा आउँछ, पढ्न पनि खतरा मजा आउँछ क्या यो रेसियो प्रपोर्सनको क्वेसन्सहरू गर्दाखेरि। किनभने तपाईँहरूले जुन कुराहरू एक पेज लाएर गर्नुहुन्छ नि, एक लाइनको उसले नै मिलिदिन्छ क्या, ट्रिकले मिलिदिन्छ क्या। र त्यो ट्रिकको पनि म कन्सेप्ट तपाईँहरूलाई बुझाउँछु, किन यो ट्रिक ठिक हुन्छ त, कुन बेला ठिक हुन्छ, कुन बेला हामीले लाउन सकिन्छ। हामीले जहिले एउटा पढाउने तरिका के छ भने यो क्वेसनको लागि यो ट्रिक हो है भन्ने एउटा तरिका छ, तर त्यो तरिका मात्रै होइन, म तपाईँहरूलाई बुझाउँछु कि ट्रिक किन यहाँनिर लाग्छ, कुन बेला यो ट्रिक लाउन सक्छ। यसरी हामी ट्रिक पढ्छौँ कि त्यो ट्रिक लाउँदाखेरि कहिले पनि फेल नहोस्, त्यसरी हामी पढ्छौँ त्यो ट्रिक्सहरू। रेसियो प्रपोर्सन र पार्टनरसिपमा त जेनरली सजिलै नै छ, दुई तिनवटा टाइप्स अफ क्वेसन्सहरू हुन्छ। त्यही एउटा भनेको सबैजना सँगै जोइन भए, अर्को भनेको मानौ डिफ्रेन्ट पिपलहरू डिफ्रेन्ट टाइममा जोइन भयो भने कसलाई कति पैसा दिने भन्ने कुरा त हो पार्टनरसिपमा। सिम्पल कुरा छ, दुई तिनवटा नियम भएपछि मजाले काम हुन्छ। र मलाई मनपर्ने one of the best topic भनेको प्रफिट लस र डिस्काउन्ट, नाफा नोक्सान र छुट। नाफा नोक्सान र छुट भनेको लगभग यसमा 10 देखि 15 टाइप्स अफ क्वेसन्सहरू पर्न सक्छ। र यो क्वेसन्सहरू भनेको चाहिँ माथिसँग रिलेटेड हुँदै आइरहेको छ। रेसियो प्रपोर्सनहरू अघि हामीले पढेको कुराहरू यो सबैसँग रिलेटेड हुन सक्छ। र यसमा पनि यस्तो दामी दामी क्वेसन्सहरू छ र त्यस्तो ट्रिकी क्वेसन्सहरू सोधिदिन्छ क्या। तपाईँहरूले दुई पेज लाउने क्वेसनहरू उसले दुई लाइनमा मिल्ने टाइपको क्वेसन्सहरू सोधिरहेको हुन्छ। हो, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है त। यस्तो कुराहरू जब हामीले ख्याल गर्छौँ अनि मजाले काम गर्न सकिन्छ। ओके, भानु अर्यालजी, good afternoon, good afternoon, good afternoon सबैजनालाई, जो जो जोइन हुनुभएको छ यहाँनिर सबैजनालाई गुड आफ्टरनुन छ है। ओके, अर्को छ money and exchange. Money and exchange भनिसकेपछि जेनरली डलरलाई रुपीमा, रुपीलाई डलरमा, डलरलाई युरोमा, युरोलाई क्यानेडियन डलरमा लग्ने अथवा दिनारमा लाग्ने, भाटमा लग्ने अथवा कतारको रुपियाँमा लाग्ने, जेमा लग्ने हो, त्यसरी चाहिँ एक्सचेन्ज गर्नु पर्यो। सिम्पल चेन रुलले मिल्छ, केही पनि गाह्रो हुँदैन। अर्को छ कमिसन, ट्याक्सेसन र भ्याट। अब ट्याक्सेसनको बारेमा त म्यानेजमेन्टको विद्यार्थी तपाईँहरूलाई धेरै नै थाहा छ। भ्यालु एडेड ट्याक्स, हामी यसको कन्सेप्टहरू अध्ययन गर्छौँ। कमिसनको किन, ट्याक्सेसन के हो, भ्याट के हो, नेपालमा कस्तो सिस्टममा भ्याट लागू छ हैन, जसरी इन्डियामा जिएसटी छ, यहाँनिर कस्तो खालको ट्याक्सको सिस्टम लागू गरिएको छ त हैन, र भ्याटले खासमा काम कसरी गर्छ त। यो जुन भ्याट लेभी गरिन्छ, कुनै भ्याट लगाइन्छ, त्यो भ्याट लगाउँदा खासमा काम कसरी भइरहेको हुन्छ, यो कुराहरू पनि हामी चाहिँ क्लासमा अध्ययन गर्छौँ, जसको कारण चाहिँ भ्याटको कन्सेप्ट तपाईँहरूले एकदम स्ट्रेन्थन होस् कि नेपालमा प्रयोग भइरहेको भ्याटको कन्सेप्ट राम्रो छ त, युएसमा कस्तो खालको कन्सेप्ट छ, अथवा युकेमा कस्तो खालको भ्याटको कन्सेप्ट छ, अथवा ट्याक्सको कन्सेप्ट भनौँ न, ट्याक्सको कन्सेप्ट उनीहरूको कस्तो छ त, र नेपालमा किन त्यो लागू भएन त, र नेपालमा लागू भएन भने किन लागू गर्न सकिँदैन। यस्तो कन्सेप्ट्सहरू जुन एकदम माइन्युट कन्सेप्ट्सहरू हुन्छ र एकदम एउटा तपाईँहरूको लागि धेरै नै जरुरी कन्सेप्ट्सहरू हुन्छ, यस्तो कुरा पनि हामी अध्ययन गर्छौँ। र साथसाथै कोही विद्यार्थीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूले यो सम्बन्धी प्रेजेन्टेसन पनि दिन सक्नुहुन्छ कि भ्याट भनेको के हो, यसलाई कसरी बुझ्ने, कस्तो तरिकाले बुझ्ने, विभिन्न वर्ल्डको विभिन्न कन्ट्रीहरूमा कस्तो खालको सिस्टम लागू छ, नेपालमा जुन भ्याटको सिस्टम लागू भयो त्यो कसले लागू गरेको हो, यसमा के के चेन्जेसहरू आइरहेको छ, भ्याट कुन बेला लगाइन्छ, मानव सामान किनेपछि भ्याट लगाइन्छ कि सामान किन्नु अगाडि भ्याट लगाइन्छ, मानव कुनै होटलमा गएर तपाईँहरू खाना जानुभयो, अब तपाईँहरू छिर्ने बित्तिकै भ्याट लाग्ने हो कि खाना खाइसकेपछि भ्याट लाग्ने कि के हो, यस्तो कुराहरू पनि बुझ्न जरुरी छ है, होटलमा पैसा बच्छ नि। अर्को छ सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, यो तपाईँहरूलाई थाहा नै छ, सामान्य ब्याज र चक्रवृद्धि ब्याज होइन, अथवा कम्पाउन्ड इन्ट्रेस्टलाई के भनिन्छ, ब्याजको स्याज भनिन्छ नि। सिम्पल इन्ट्रेस्ट भने चाहिँ तपाईँहरूको कस्तो हुने भयो त, हरेक वर्ष त्यही प्रिन्सिपलमा लागिरहेको छ। कम्पाउन्ड इन्ट्रेस्ट भनिसकेपछि मानौ त्यो प्रिन्सिपलमा इन्ट्रेस्ट लाग्यो, फेरि त्यो इन्ट्रेस्ट जोडेर नयाँ प्रिन्सिपल आउँछ, त्यसमा तपाईँहरूको ब्याज लाग्ने। यसको पनि कन्सेप्ट हामी अध्ययन गर्छौँ। र यही कन्सेप्टसँग रिलेटेड के हुन जान्छ, पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन। माथिको जुन हामीले कम्पाउन्ड इन्ट्रेस्टमा फर्मुला अध्ययन गर्छौँ त्यही फर्मुला पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसनमा युज हुन्छ। यसको जम्मा जम्मी तपाईँहरूको तिनवटा इम्पोर्टेन्ट फर्मुला छ र त्यो तिनवटा इम्पोर्टेन्ट फर्मुला हामीले पढ्यौँ भने सजिलो हुन्छ। अब यहाँनिर तपाईँहरूको कम्पाउन्ड इन्ट्रेस्टमा एउटा भन्न छुटेको कुरा भनेको कति टाइममा कम्पाउन्डिङ हुन्छ त, यो कन्सेप्ट इम्पोर्टेन्ट छ है। कम्पाउन्डिङ पिरियड भनिसकेपछि जेनरली इयरली हो कि हाफ इयरली हो कि इयरली हो कि हाफ इयरली हो कि मन्थली हो कि होइन के हो होइन, हो त्यो कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। त्यस्तो कुराहरू चाहिँ हामीले अध्ययन गर्छौँ, त्यस्तो कुराहरू चाहिँ हामीले पढ्न जान्छौँ है त। अर्को कुरा भनेको यहाँनिर के छ त, युनिटरी मेथड टाइम एन्ड वर्कको बारेमा हामी पढ्छौँ। युनिटरी मेथड र टाइम एन्ड वर्क मेनली यहाँनिर हामीले अध्ययन गर्ने भनेको के हो त, टाइम एन्ड वर्कको बारेमा हामी अध्ययन गर्छौँ है त। टाइम एन्ड वर्क भनिसकेपछि यहाँनिर कस्तो हुन जान्छ त, सिम्पल कुरा छ, समय र कार्यको एउटा सम्बन्ध, इन्टरडिपेन्डेन्सीको बारेमा चाहिँ हामी के गर्छौँ त, अध्ययन गर्छौँ है त। समय र कार्यको इन्टरडिपेन्डेन्सीको बारेमा हामी अध्ययन गर्छौँ, के हो समय, के हो कार्य, र यसको लगभग 10 देखि 12 टाइप्सको क्वेसन्सहरू छन्। त्यो 10 देखि 12 टाइप्सका क्वेसन्सहरूलाई पनि हामी के गर्छौँ त, हेर्छौँ, अध्ययन गर्छौँ है। त्यसलाई पनि हामी हेरेर अध्ययन गर्छौँ। नेक्स्ट कुरा यहाँनिर के छ, म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्स भनेर छ। अब म्याट्रिसेस र डिटर्मिनेन्ट्स त तपाईँहरूलाई थाहा नै छ। म्याट्रिक्स र डिटर्मिनेन्ट्सको बारेमा हामी अध्ययन गर्छौँ, के हो म्याट्रिक्स, के हो डिटर्मिनेन्टको बारेमा हामी अध्ययन गर्छौँ, कसरी हुन्छ कसरी हुँदैन, यो सबै कुराहरूको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। अर्को इम्पोर्टेन्ट टपिक भनेको तपाईँहरूको पर्म्युटेसन र कम्बिनेसनसँग रिलेटेड टपिक पनि छ। पर्म्युटेसन र कम्बिनेसन भनिसकेपछि कस्तो भयो त भन्दाखेरि एरेन्जमेन्ट के, हामीले कुनै कुरालाई एरेन्जमेन्ट गर्नु भनेको के हुन जान्छ त, पर्म्युटेसन र कम्बिनेसनसँग रिलेटेड कुरा हुन जान्छ। कुनै कुरालाई हामी जब एरेन्जमेन्ट गर्छौँ, कुनै कुराको एरेन्जमेन्ट गर्नु भनेको के हुन जान्छ त, पर्म्युटेसन र कम्बिनेसनसँग रिलेटेड कुरा हुन जान्छ है त। हो यसको बारेमा हेर्छौँ, पर्म्युटेसन र कम्बिनेसनमा के के डिफ्रेन्स छ, पर्म्युटेसनको फर्मुला जुन एनपिआर वाला फर्मुला छ र जुन एनसिआर वाला फर्मुला छ, यो फर्मुलाको बारेमा पनि हामी के गर्छौँ त, अध्ययन गर्छौँ। कस्तो टाइपको फर्मुला हो, के हो भन्ने कुराहरू पनि हामी हेर्छौँ। अर्को छ हाम्रो टपिक प्रोबाबिलिटी। यो प्रोबाबिलिटीको बारेमा भनेपछि सम्भाव्यता, कस्तो खालको प्रोबाबिलिटी, कन्डिसनल प्रोबाबिलिटीहरूको बारेमा पनि हामी अध्ययन गर्छौँ होइन। हो यसको बारेमा पनि हामी के गर्छौँ त, पढ्छौँ, हेर्छौँ, यस्तो कुराहरूको बारेमा हामी बुझ्छौँ। अर्को छ तपाईँहरूको के छ त, एचसिएफ र एलसिएम भनेर छ है त। एचसिएफ र एलसिएम भनेर छ। एचसिएफ भन्छ हाइएस्ट कमन फ्याक्टर, एलसिएम भन्छ लोएस्ट कमन मल्टिपल है। यसको बारेमा हामी पढ्छौँ है त। केही चिन्ता लिनु पर्दैन, यसको बारेमा हामी मजाले हेर्छौँ, मजाले बुझ्छौँ, कुनै त्यसको चिन्ता लिनु पर्दैन। एचसिएफ र एलसिएम है त। यसको केही तिन चारवटा ट्रिक्सहरू छ, धेरै गाह्रो केही पनि छैन, तिन चारवटा ट्रिक्सहरू छ। त्यो ट्रिक्सहरू हामी अध्ययन गरेर चाहिँ यसलाई हामी बुझ्ने प्रयास गर्छौँ। अर्को छ हाम्रो एभरेज एन्ड स्ट्याटिस्टिक्स। एभरेज भनिसकेपछि के भयो त भन्दाखेरि मिन निकाल्ने, मिडियन निकाल्ने कुराहरू हामी अध्ययन गर्छौँ। जेनरल स्ट्याटिस्टिक्समा त्यही कुराहरू हामीले हेरिरहेको हुन्छौँ है, कुनै त्यसमा पनि चिन्ता छैन। एभरेजमा हामीले जेनरली एभरेजको क्वेसन कसरी सल्भ गर्ने, कम्बाइन्ड मिनको कन्सेप्टहरू कसरी निकाल्ने, साथसाथै यहाँ चाहिँ म तपाईँहरूलाई अर्को कन्सेप्टको बारेमा पनि पढाउँछु जुन एभरेजमा इम्पोर्टेन्ट छ, त्यो के हो त, एलिगेसनको कन्सेप्ट है त। जुन एलिगेसन अथवा मिक्सचर भन्ने हुन्छ, त्यो मिक्सचरको कन्सेप्टहरू पनि हामी पढ्छौँ। जेनरल अल्जेब्रिक एक्सप्रेसन्स भनिसकेपछि सिम्पल कुरा छ। जेनरल अल्जेब्रिक एक्सप्रेसन्समा त्यस्तो केही गाह्रो भन्ने कुरा हुँदैन है, एकदमै सिम्पल तरिकाले सिम्पल वेमा हामी के गर्छौँ त, यसलाई अध्ययन गर्छौँ। अर्को छ प्रेजेन्ट वर्थ र एन्युटिज। अब तपाईँहरूले यसको बारेमा त अझै राम्ररी पढिसक्नु भएको छ। प्रेजेन्ट वर्थ भनेको चाहिँ कुनै पनि कुरालाई चाहिँ प्रेजेन्टमा राखेर हेर्ने। जेनरली तपाईँहरूले टाइम भ्यालु अफ मनी त अध्ययन गर्नु भएको छ होइन। मनीको के हुन्छ त, पर्चेसिङ पावर भनेको समय डिपेन्डेन्ट हुन्छ, टाइम डिपेन्डेन्ट हुन्छ। भनेपछि हामीले सबै मनीलाई चाहिँ प्रेजेन्टमा लगेर, हामीले सबै मनीलाई चाहिँ के गर्छौँ त, प्रेजेन्टमा लगेर के गर्छौँ, त्यसको बारेमा हामी काम गर्छौँ। यसलाई चाहिँ प्रेजेन्ट वर्थ भनेर भनिन्छ। अर्को छ तपाईँहरूको एन्युटिज। एन्युटिज भनिसकेपछि कस्तो भयो त, एन्युटिज भनिसकेपछि हामीले जेनरली किस्ता भन्छौँ नि होइन, एक तरिकाले किस्ता जस्तो हो। एन्युटिज भनिसकेपछि इयरली भन्ने कुरा आउँछ। हुन त अब इयरली एउटा एकदम लुजली भन्दा इयरली भन्नु पर्यो, तर पनि बुझ्नु पर्यो कि जुन किस्ताबन्दीको काम हुन्छ नि, किस्ताबन्दीको जो यति यति समयमा चाहिँ यति यति समयमा म यति यति तिर्छु भन्ने कुरालाई चाहिँ हामी एन्युटिज भनेर भन्छौँ। र एन्युटिजको जेनरली केही फर्मुलाहरू छ, जस्तै at the beginning of year, at the end of year, यस्तो एन्युटिजहरूको बारेमा पढ्नु पर्यो होइन। हो यसरी चाहिँ हामीले एन्युटिजको बारेमा पनि हेर्न सक्छौँ। नेक्स्टमा चाहिँ हाम्रो इनइक्वालिटिज। इनइक्वालिटिज भनिसकेपछि कस्तो हुने भयो त, अब यो लेस देनवाला सिम्बोल, यो ग्रेटर देनवाला symbol, less than or equals to, greater than or equals to, योसँग सम्बन्धित हामीले धेरै हिसाब गर्नुपर्ने हुन्छ।
र यसमा सोधिने मेन हिसाब भनेको तपाईँहरूको के हुन जान्छ त? इन्टरभलसँग रिलेटेड तपाईँहरूको हिसाब हुन जान्छ, ठिक छ। इन्टरभलसँग रिलेटेड तपाईँहरूको के हुन जान्छ? हिसाब हुन जान्छ। यो इन्टरभलसँग रिलेटेड हिसाबहरू पनि हामी यहाँनिर हेरिरहेको हुन्छौँ। अर्को के आउन गयो हाम्रो कोअर्डिनेट जियोमेट्री। कोअर्डिनेट जियोमेट्री भनिसकेपछि जेनरली यो चाहिँ हाम्रो यसरी यहाँनिर यतापट्टि why axis हुन्छ, यतापट्टि एक्स एक्सिस हुन्छ, अनि यहाँनिर विभिन्न पोइन्टहरू हुन्छ। यो कोअर्डिनेटसँग गर्नुपर्ने कामहरू चाहिँ के आउन जान्छ त? कोअर्डिनेट जियोमेट्री अन्तर्गत आउने कामहरू हुन्छ, ठिक छ। यो चाहिँ तपाईँहरूको कोअर्डिनेट जियोमेट्रीसँग आउने कामहरू हुन्छ अथवा योसँग रिलेटेड आउने हुन जान्छ है त। यसरी चाहिँ हामीले हेर्न सकिन्छ है, यो कुरा भयो। ओके, अब नेक्स्टमा तपाईँहरूको टाइम, स्पिड र डिस्टान्स। टाइम, स्पिड र डिस्टान्स भनिसकेपछि यहाँनिर के हुने भयो त? तपाईँहरूको टाइम, स्पिड र डिस्टेन्स भनिसकेपछि तपाईँहरूले भेलोसिटी, त्यसै गरी स्पिड, योसँग रिलेटेड तपाईँहरूले विभिन्न क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है। भेलोसिटी स्पिडको कामहरू, एभरेज भेलोसिटी निकाल्ने कामहरू, एभरेज डिस्टेन्सहरू निकाल्ने कामहरू, एभरेज टाइम निकाल्ने कुराहरू, हो यस्तो कुराहरू चाहिँ तपाईँहरूले यसमा चाहिँ हेर्नुहुन्छ है त। सरी, हाइट एन्ड डिस्टेन्स है। ओके, हाइट एन्ड डिस्टेन्स भनेको जेनरली तपाईँहरूले क्लास 10मा पढेको हाइट एन्ड डिस्टेन्स हो। यसमा लगभग तपाईँहरूको 5 टाइप्सको क्वेसनहरू हुन्छ है त। 5वटा टाइपका क्वेसनहरू हुन्छ। यो 5वटा टाइपको क्वेसनमा पनि हामीले सबै पढ्नु पर्दैन, हामीले 2-3 टाइप्सको अगाडिको टाइप्सको क्वेसनहरू पढियो भने मजाले बुझिन्छ। हाइट एन्ड डिस्टेन्स पनि गाह्रो छैन, एकदम सिम्पल कुराहरू छ है त। स्याडोवाला हाइट एन्ड डिस्टेन्सको कुराहरू सोधिन्छ, एउटा बिल्डिङलाई अर्को बिल्डिङबाट हेरेको कुराहरू सोधिन्छ, एउटा बिल्डिङबाट मैले दुईतिर हेरेँ भने के हुन्छ, यस्तै कुराहरू सोधिरहेको हुन्छ। त्यस्तो केही पनि गाह्रो हुँदैन हाइट एन्ड डिस्टेन्समा है त। अर्को छ तपाईँहरूको मेन्सुरेसन। मेन्सुरेसन भनिसकेपछि जेनरली यो चाहिँ केसँग त? एरियाको मेजरमेन्टसँग, एरिया मेजरमेन्टसँग आउने कुराहरू हुन्छ। एरिया मेजरमेन्ट गर्ने के के को त? मानौ triangle, rectangle, square, rhombus, trapezium, quadrilateral, यिनीहरूको एरियाहरू निकाल्ने, साथसाथै विभिन्न बाटोहरूको पनि एरिया निकाल्ने, इनर पाथ, आउटर पाथ भन्ने हुन्छ, यिनीहरूको पनि एरिया निकाल्ने कामहरू हामी सिक्छौँ। अर्को छ simultaneous equation in two variable. मानव यो भनेको चाहिँ कस्तो त? A1 x plus B1 y equals to C1 छ, A2 x plus B2 y equals to C2 छ। अब यो दुईवटा इक्वेसन जो दिएको हुन्छ यसलाई हामीले कसरी सल्भ गर्ने त, र यसलाई सल्भ गर्दाखेरि कस्तो ट्रिक्स युज गर्न सकिन्छ हैन? सायद यिनीहरू प्यारलल लाइन्स पो हो कि अथवा कोइन्सिडेन्ट लाइन्सहरू पो हो कि, यिनीहरूको कतिवटा सोल्युसन्स हुन्छ, एउटा मात्रै हुन्छ कि इन्फाइनाइटली मेनी हुन्छ कि अथवा जिरो सोल्युसन्स हुन्छ। यस्तो कुराहरू पनि हामी यो साइमल्टेनियस इक्वेसन्सबाट के गर्छौँ त पत्ता लगाउँछौँ। अर्को छ हाम्रो क्वाड्राटिक इक्वेसन। क्वाड्राटिक इक्वेसन भनिसकेपछि यो ax square plus bx plus c equals to 0, यो फर्मेटमा भएको इक्वेसन्सलाई हामी के भन्छौँ? क्वाड्राटिक इक्वेसन्स भनेर भन्छौँ। अब यसको हामीले सोल्युसनहरू निकाल्ने कामहरू गर्छौँ। यसमा चाहिँ हामीले बेसिक म्याथको थोरै अल्फा बिटावाला कन्सेप्टहरू लियौँ भने, बुझ्यौँ भने सजिलो हुन्छ। जस्तै कुनै पनि इक्वेसनलाई चाहिँ हामीले x square minus sum of roots x plus product of roots use गर्न सकिन्छ। Product of roots equals to 0। यो किन लेख्न सकिन्छ, यो लेख्दाखेरि हामीले के के कुराहरूमा ख्याल गर्नुपर्छ, यस्तो कुराहरू पनि हामी अध्ययन गर्छौँ। अर्को कुरा भनेको तपाईँहरूको एज एन्ड डिजिट भन्ने छ। एज एन्ड डिजिट भनिसकेपछि तपाईँहरूको एजहरूसँग रिलेटेड क्वेसन्सहरू, जस्तै राम चाहिँ 10 वर्ष अगाडि श्यामभन्दा यति वर्षको थियो, 10 वर्ष पछाडि कति हुन्छ, यस्तो टाइप्सको क्वेसनहरू। त्यसै गरी डिजिट भनेको माने एउटा 2 डिजिटको नम्बर छ, त्यसको सम चाहिँ यति हुन्छ, त्यसलाई रिभर्स गर्यो भने चाहिँ यस्तो हुन्छ भने त्यो डिजिट कति हो अथवा त्यो नम्बर कति हो। माने एउटा 3 डिजिटको नम्बर छ, यसलाई यस्तो गर्दा यस्तो हुन्छ, त्यसलाई त्यस्तो गर्दा त्यस्तो हुन्छ। यस्तो टाइपको जुन क्वेसन्सहरू हुन्छ त्यो चाहिँ डिजिट अन्तर्गत आउँछ र हामीले एज एन्ड डिजिटमा त्यस्तो टाइप्सको क्वेसन्सहरू पनि मजाले अध्ययन गर्छौँ। अर्को छ डेटा इन्टरप्रिटेसन। डेटा इन्टरप्रिटेसन भनिसकेपछि तपाईँहरूको अब ग्राफहरूसँग हामी काम गर्छौँ। ग्राफहरूसँग जस्तै हाम्रो पाई चार्ट हुने भयो हैन, त्यसै गरी अर्को हाम्रो के हुन्छ, बार ग्राफ हुन जान्छ, पाई चार्ट हुन जान्छ, बार ग्राफ हुन जान्छ, लाइन ग्राफहरू हुन जान्छ। यो कुराहरूसँग चाहिँ हामीले हेर्छौँ, यिनीहरूबाट विभिन्न रिजल्टहरू निकाल्छौँ। क्वेसन दिन्छ अनि सोधिदिन्छ यसमा के कति, मानव एउटा पाइ चार्ट बनाइदिन्छ, पाइ चार्ट बनाएर चाहिँ तपाईँहरूलाई विभिन्न सेक्सनमा विभिन्न कुराहरू दिएको हुन्छ। अनि त्यहाँनिर उसले सोधिदिन्छ कि ओके यसको चाहिँ कति हुन जान्छ त, यसको एङ्गल कति हो, अथवा यो कति पर्सेन्ट छ, अथवा यसमा कति पैसा खर्च हुन्छ, यावत कुराहरू तपाईँहरूलाई सोधिदिन्छ। बार ग्राफ र लाइन ग्राफमा पनि त्यस्तै त्यस्तै कुराहरू आउँछ। क्वेसन्सहरू हेरेपछि झन् सजिलो हुँदै जान्छ। अब जियोमेट्री, जियोमेट्रीमा तपाईँहरूको मेन काम भनेको एङ्गल मेजरमेन्टको काम हुन्छ। मेन एङ्गल निकाल्ने, तपाईँहरूले अल्टरनेट एङ्गलको कन्सेप्टहरू, करेस्पोन्डिङ एङ्गल्सको कन्सेप्टहरू, को इन्टेरियर एङ्गल्स, सप्लिमेन्टरी एङ्गल्सहरूको कन्सेप्टहरू, यस्तो कन्सेप्टहरू बुझेर जानुहुन्छ। रिफ्लेक्स एङ्गलको कन्सेप्टहरू होइन, त्यसै गरी लाइनको लेन्थहरू कसरी निकाल्ने, यावत कुराहरू चाहिँ जियोमेट्रीमा पढ्छौँ। क्लास 10कै जियोमेट्री हामीले पढ्छौँ है त। यो कुराहरू भयो। अर्को कुरा भनेको मिक्सचर र क्लक। अघि मैले जुन एलिगेसन भनेको थिएँ नि, त्यो एलिगेसन भनेको के हो त? मिक्सचर हो। मिक्सचरको कुराहरू, एलिगेसनको कुराहरू हामी यहाँनिर पढ्छौँ। तर मिक्सचर भनेको फेरि दुईटा घोल बनाउने मात्रै होइन नि, फेरि के अरे कागती र पानी र चिनी हालेर घोल्ने मात्रै त्यस्तो होइन। यसमा धेरै कुराहरू, यो मिक्सचरको कन्सेप्ट यदि तपाईँले राम्ररी बुझ्नुभयो नि, तपाईँहरूले प्रोफिट लसको हिसाबहरू, पर्सेन्टेजको हिसाबहरू, डिस्काउन्टको हिसाबहरू, पार्टनरसिपको हिसाबहरू, रेसियो प्रोपोर्सनको हिसाबहरू, यो सबै हिसाबहरू यही एउटा कन्सेप्टबाट मिलाउन सक्नुहुन्छ। त्यति पावरफुल कन्सेप्ट छ यो, त्यति पावरफुल कन्सेप्ट छ। र एभरेजको कन्सेप्टहरू पनि। अनि अर्को छ घडी, घडीमा समय निकाल्ने कन्सेप्टहरू, कसरी टाइम निकाल्ने। मानौ 10 बजेर 20 मिनट गयो भने our hand र मिनट ह्यान्डको बिच चाहिँ कति एङ्गल बनेको छ। मानौ दिनमा कतिपटक 90 डिग्रीको एङ्गल बन्छ, कतिपटक 180 डिग्रीको, कतिपटक 0 डिग्रीको, कतिपटक 30 डिग्रीको एङ्गलहरू बन्छ। मानौ 9 र 10 बजेको बिचमा कति बजे चाहिँ 30 डिग्रीको एङ्गल बन्छ, कति बजे 60 डिग्रीको एङ्गल बन्छ, कति बजे 90 डिग्रीको एङ्गल बन्छ। यस्तो कुराहरू हामी क्लक्समा पढ्छौँ। र मैले यहाँ एउटा लेख्न छुटाएको अन्तिम टपिक भनेको चाहिँ जुन एक्स्ट्रा टपिक हो, आउन पनि सक्छ नआउन पनि सक्छ, त्यो के हो त भन्दाखेरि date and calendar. Date and क्यालेन्डरको टपिकहरू पनि म तपाईँहरूलाई पढाउँछु। डेट कसरी हेर्ने, मानौ अगस्त 4, 2004 मा कुन बार हुन्छ, मजा आउँछ नि निकाल्न होइन। अगस्त 4, 2004 मा कुन बार हुन्छ, मानौ आज सन्डे हो भने 101 दिनपछि कुन बार हुन्छ, सयौं दिनमा कुन बार हुन्छ, 101 दिन अगाडि कुन बार थियो, यस्तो कन्सेप्टहरू हामी यसमा पढ्छौँ। र हाम्रो 365 दिन छ, त्यसलाई किन 366 दिन बनाइयो, क्यालेन्डर कसरी बन्छ त, क्यालेन्डर कहाँबाट आएको, खासमा क्यालेन्डरको कन्सेप्ट के हो त। र यसमा चाहिँ हामीले डेट एन्ड क्यालेन्डरमा पढ्ने भनेको जेनरली यो एडी वाला क्यालेन्डर पढ्छौँ, not BC वाला। ग्रेगोरियन क्यालेन्डर भन्छ, त्यो ग्रेगोरियन क्यालेन्डरको कन्सेप्ट्सहरू हामी अध्ययन गर्छौँ। अर्को क्यालेन्डर भन्दा पनि यही क्यालेन्डरमा हामी फोकस भएर पढ्छौँ, किन भन्दाखेरि जेनरली तपाईँहरूको जहाँ त्यहीँ हामीले चाहिँ यही क्वेसन्सहरू आएको देखेको छ, नेपाली क्यालेन्डरको जेनरली क्वेसन्स आएको देखेको छैन। ओके, ल अब तपाईँहरूको केही क्वेसन्सहरू छ, क्वेरिजहरू छ भने सोध्न सक्नुहुन्छ। केही क्वेसन्सहरू छ, केही क्वेरिजहरू छ भने सोध्न सक्नुहुन्छ। यसो ह्यान्ड रेज गर्दा पनि हुन्छ, केही क्वेसन्सहरू छ भने सोध्न सक्नुहुन्छ। कसैको केही क्वेसन छ? सिद्धार्थ, भानु, यतापट्टि हाम्रो अजित, अनामिका, कृतज्ञ, लकी, सुम्निमा, सिद्धार्थ, केही क्वेसन्सहरू छ तपाईँहरूको? छैन। ओके, ल अब सबैजनाले चाहिँ हेरिसक्नुभयो, तपाईँहरूले क्लास पनि जोइन गरिराख्नु भएको छ होला। अब हामीले बिस्तारै यसको बारेमा बिस्तारै हामी अध्ययन गर्दै जान्छौँ, प्रत्येक कुराहरूलाई बुझ्दै जान्छौँ। मेरो इच्छा के हो भने यहाँ जतिजना सिम्याटको क्लासमा जोइन गर्नुहुन्छ, जहाँ जहाँ तपाईँहरू स्कलरसिपमा पढ्न चाहनुहुन्छ त्यहाँ त्यहाँ तपाईँहरू स्कलरसिपमा पढ्न पाउनुहोस्, यो मेरो इच्छा हो है। अब एकैछिनमा, अहिले एकछिनमा तपाईँहरूको चाहिँ अरू क्लासहरू पनि सुरु हुन्छ। एकछिनमा तपाईँहरूको सरले तपाईँहरूलाई जेनरल अवेरनेसको बारेमा बुझाउनुहुन्छ, त्यसपछि एकैछिन पछिमा लजिकल एबिलिटीको बारेमा पनि म तपाईँहरूलाई बुझाउँछु। हामीले यसरी नै पढ्छौँ, यसरी नै पढेर म तपाईँलाई नोट्सहरू पठाउँछु, यसको भिडियोजहरू पठाउँछु, यो सबै कन्टेन्ट्सहरू चाहिँ म तपाईँहरूलाई सेयर गरिदिन्छु है त।
र सबैजना साथीहरूले टेलिग्राम पनि डाउनलोड गर्नु होला है। टेलिग्राम डाउनलोड गरेर हामी त्यहाँ एउटा ग्रुप बनाउँछौँ र त्यो लिङ्क्सहरू, भिडियोजहरू, नोट्सहरू, त्यो सबै कुराहरू चाहिँ केमा आउँछ त? टेलिग्राममै आउँछ है त। त्यो सबै कुराहरू चाहिँ तपाईँहरूको टेलिग्राममै आउँछ। ओके, ठिक छ। ओके, ल ठिक छ। अब अहिलेको लागि चाहिँ मैले यति नै गरेँ है। सबैजनालाई thank you so much. र जो जो साथीहरू हामीले युट्युबमा हेरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ हामीलाई त्यो फर्म फिलअप गरेर पनि क्लास जोइन गर्न सक्नुहुन्छ है त। फर्म फिलअप गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। ल, thank you so much everyone.